आदरणीय दर्शकवृन्द, जुन तपाईँहरू मेरो छेउमा एउटा चाहिँ महिला देखिराख्नु भएको छ र धेरै दुःखको कुरा छ, उहाँको श्रीमान विगत 2 महिनादेखि हराएको अवस्था छ र घरमा एकदम चिन्ताको विषय बनेको छ। सप्तरी जिल्लाको बोधे बर्साइन नजिकै वरिपरिबाट उहाँ चाहिँ हराउनु भएको छ र अहिलेसम्म 2 महिना बितिसकेको छ र कुनै अत्तोपत्तो लागेको छैन। र कते दिन भेलै अहाँके श्रीमान हरेला?
2 महिना।
कतऽ गेल रहियै तऽ हरेले?
बोधो बर्साइन महीपर।
तऽ ओकर मानसिक अवस्था केहन छै? बुझै छै, बोलै छै, सम्झै छै कुछो?
कखनो नीके बोलै छै, कखनो कनिक अथी बोलै छै।
कोइ पुछतै नाम ताम तऽ बोलि सकै छै?
बोलतै, नाम कहतै अपन नाम।
नामो बोलै छै? तऽ श्रीमानके नाम कथी छै, अहाँ कहि दियौ तऽ।
उपेन्द्र सरदार।
उपेन्द्र सरदार। दर्शकवृन्द, उहाँको श्रीमान सप्तरी जिल्लाको अग्निसार कृष्ण सवरण गाउँपालिका वडा नम्बर 1मा बसोबास गर्नुहुन्छ र उहाँलाई सबैजना सहयोग गरिदिनु होला। जुन अवस्थामा जहाँ पनि तपाईँहरू देख्नुभयो भने यो स्क्रिनमा जुन फोटो देखिराख्नु भएको छ, भर्खर हराएको दिनको यो फोटो, उपचार गराउन जाने भन्दा अगाडि नै उहाँहरूले चाहिँ घर फ्यामिलीले फोटो खिचेर राख्नु भएको थियो। त्यो दिन राम्रो लुगा लगाएको कारणले चाहिँ उहाँहरूले राख्नको लागि फोटो खिच्नु भएको थियो र त्यहाँ 2 महिना बितिसकेको छ, सम्पर्कमा हुनुहुन्न, आउनुभएको छैन। अलिकति मानसिक अवस्था बिग्रेको छ। दर्शकवृन्द, तपाईँहरू सबैजना सहयोग गरिदिनु होला। अहाँके श्रीमान जे छै, जे बेपत्ता भेलै, तऽ के ड्रेस लगेने छै, कथी कथी लगेने छै?
ललका भेष पिन्हने छै, करिया टराई सूट पिन्हने छै, उजरा ललका भेषमे अथी छै, डीर डीर छै।
47 वर्षको उमेरको हुनुहुन्छ र उहाँको मानसिक अवस्था अलिक कमजोर रहेको छ। तपाईँहरू उहाँको श्रीमानलाई खोजी कार्य गरिदिन हुन चाहिँ उहाँले अनुरोध गर्नुभएको छ र यो भिडियो सकेसम्म सबै नेपालीसम्म पुर्याइदिनु होला र उहाँको श्रीमानको खोजी कार्यमा तपाईँहरू सबैजना सहयोग गरिदिनु होला। र उहाँको एउटै आशा, श्रीमान जुन बिरामी भएको थियो र केही समयदेखि मानसिक अवस्था, मानसिक सन्तुलन खोएको अवस्था थियो र उहाँ चाहिँ उपचारकै लागि लानुभएको। लेकिन दर्शकवृन्द, जो म स्क्रिनमा यो फोटो देखिराख्नु भएको छ, यो फोटोको सेम व्यक्ति हो, भर्खरको फोटोको हो। यो फोटो कतै दिन पहिले खिच्न रहियो?
यो फोटो जहि दिना गेलियै तहि दिना इएह।
2 महिना अगाडि। यो स्क्रिनमा जुन तपाईँ फोटो देखिरहेको जो हराएको व्यक्तिको, यो भर्खर 2 महिना अगाडिको यही दिन हराएको छ र यो ड्रेस पनि यस्तै लगाएको छ, रातो धर्को र सेतो धर्कोको ड्रेस छ। उहाँको कपाल पनि अलिकति फुलेको अवस्था छ र त्यो चाहिँ जुन अवस्थामा पनि, जुन ठाउँमा पनि देख्नुभयो भने तपाईँ फेसले चिन्नुहुन्छ होला, किनभनेको जाडोको अवस्था छ, कुनै व्यक्तिले दया माया गरेर ज्याकेट पनि दिनुभएको होला, त्यही भएर चाहिँ लुगा चाहिँ देखिएन होला र विभिन्न किसिमको ड्रेस पनि दिन सक्नुहुन्छ, तर यो फेस परिवर्तन हुँदैन। यो फेस तपाईँ देख्ने बित्तिकै चाहिँ यो जुन नम्बर मैले स्क्रिनमा देखिराखेको, तल जुन देखिराख्नु भएको छ नम्बर स्क्रिनमा, यो नम्बरमा सम्पर्क गरिदिनु होला। यति भन्दै यो सबै नेपालीसम्म चाहिँ यो भिडियो पुर्याइदिनु होला। उहाँको दुःख पीडा चाहिँ धेरै छ। एउटै आशा थियो उहाँको श्रीमान चाहिँ, त्यो पनि उपचार गराउने क्रममा चाहिँ बेपत्ता हुनुभएको छ। यति दुई शब्द भन्दै हजुरहरूको माझबाट म बिदा हुन्छु। धन्यवाद, नमस्कार।